आमा, ओहो, जुत्ता यहीँ काट्ने हो?
हजुर छोरा। ए छोरा, भात पकाइदिन्छु छोरा।
के गर्दै हुनुहुन्छ?
ए भात पकाउँछु छोरा।
ए हो र, म कता बसौँ? यता।
यता यता बसौँ छोरा।
ओहो, यहीँ बस्छु है।
हजुर छोरा, बस्नुहुन्छ छोरा?
बस्न हुन्छ यहाँ? हुन्छ।
हुन्छ छोरा।
किन छोरा छोरा भन्नुहुन्छ है आमाले?
छोरा छोरा त बेसी मायालु छोरा नि, गरी गरी आमाले चामल सक्यो भने ल्याइदिएको नि छोरा।
ए आमाको चामल सकियो भने ल्याइदिने?
हजुर सक्यो।
ए हो र?
हजुर म त मेरो चामल त सक्यो अनि फोन गरिदिने छोरा नलाई भनेको त छोरा। आज त छोराहरूलाई त्यो छुरीलाई चाकी पिसो बनाएको त पनि गर्छ। ए एउटा यो नामा दादाहरूलाई फोन गरिदिने चामल ल्याइदियो भने म त पिस्न सक्दैन चाकी त भन्छ छोरो। छोरी राम्रो छोरा, बेस मन लाग्यो म त। त्यो रोनु भन्छ छोरा, म त ज्वरो आएर यिनी यिनी छातीहरू दुख्छ छोरा, बेस ज्वरो आउँछ भाइ।
हो र? हो र? हामीलाई सम्झिनु भएको थियो र?
बेस सम्झिन्छु छोराहरू कहाँ गएछन् म तै बरै बरै।
तपाईँले हामीलाई सम्झिनुहुन्न?
काला काला छोरा दारी त्यो छोरा त आयो भन्छ नि छोरा।
ए म कालो कालो छोरा हो?
कालो कालो छोरा
म कालो छु र?
सेतो छ दारीले अलिक कालो छ। बाबा त छोरा कहाँ गयो, छोरा पनि आउनु
मेरो म कालो छु है आमा, म दारी फालिदिउँ?
फाल्ने है छोरा, यो त फालिदिने।
फालिदिने? राम्रो भएन?
ओ राम्रो भएन, राम्रो भएन, दारी फाले त राम्रो टक्क नि छोरा।
राम्रो भएन। म दारी फाल्यो भने त यत्रो देखिन्छु नि फेरि, तपाईँको छोरीभन्दा नि सानी देखिन्छु म त।
यत्रो
किन यति धेरै खुसी हुनुभएको छ नि आमा आज?
खुसी भएको भात खाँदा त त्यो बोकेको ढिँडो त खानु हुँदैन, त्यो बासी भात त सानो दिदी खान लाग्दैन, मकै पनि छैन छोरा, दुई डोरा चाहिँ छ।
ढेँडो खान मन लागेन?
त्यो पनि हिजो बेलुका बुढाले त्यो कट्टामा हालेर कुटेर त नानीलाई त फेरि बनाएको त ए बेच्न सक्दैन। दादाहरूलाई फोन गरिदिने अब चामल ल्याइदेऊ नामा।
ए छोरीले दादाहरूलाई फोन गरौँ भन्छन्।
फोन गर्ने उहाँ ठुलो दादाको
मैले त्यहाँ भित्तामा घडी राखेको थिएँ नि, घडी बिग्रियो कि छ?
छ छ्याक छ्याक गर्छ क्या र नबस्नुलाई आमा म त जान्छु, अब नबस्छ म त डुगुर्छु, आज त शुक्रबार हाफ छुट्टी हो, अहिले चाहन आउँछ आमा, दादाहरू पनि आज त आउँछ कि भनेर त आज के
छ? ए अँ अँ कसले ल्याइदिएको यो?
यो त अस्ति तपाईँहरू ल्याइदिएको यो जाडो भएर चोरा यस्तो।
हो नि, अस्ति हामी आउँदाखेरि ल्याइदिएर आएको नि यो।
हजुर यो अस्ति तल्लो दिएको
हो नि। अँ यो चाहिँ अस्ति न्यानो रहेछ आमा यो।
न्यानो छ छोरा, एउटा फेरि त्यहाँ राखेको छु।
त्यहाँ किन राख्नु छ त नलाएर?
ए फेरि यो लान्छु, फेरि यो फेरि धुँदा फेरि ऊ ल्याउने बनाएको छोरा।
अँ
ल अब भात बनाउने है छोरा।
भात बनाउने
हजुर तपाईँले खानुहुन्न के भात छोरा?
तपाईँले पकाउनुहुन्न, अल्छी गर्नुहुन्छ,
ए छोरा
आफूले ढिँडो पकाउन छ। तपाईँले के खानुभयो त आज?
त्यो बासी भात बुढाले खाएको, बुढाले त्यो मकैको ढिँडो ढौ ल्याएको त छोरा। ए मिठो चोर्न मिठो चोर्न जब छोराहरू कति बेला हाला भात ल्याइदिला खान्छु भन्छु।
मिठो त हुन्न।
ए छोरा नआए त भात ल्याइदिन्छु कि नि बेला बेला बेस माया त्यहाँ नमस्ते भन्छ।
हजुर।
बुढाले खोरेछ के जुम ल्याएछ त्यो कपडा बेच्ने जुम्री भन्छु। उहाँबाट देख्छु त छोरा भएछ है।
आमा तपाईँलाई फेरि आज पनि हामी सहयोग लिएर आएछौँ आमा, खुसी हुनुहुन्छ?
हजुर छ, हजुर छ, खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ छोरा, बेस खुसी म त मेरो खुसी हुनुभएछ।
हाँस्न नै तपाईँ त खुसी हुनुभएको छ हो र?
म त मेरो छोरा हुनुभयो बेस खुसी भएको ए छोरा,
खै खै यता हेरौँ त आमालाई। यो आमा छोरीलाई कापी कलम किन्नलाई गर्नलाई पर्छ है।
यसो छोरा। हजुर
अस्ति दिएको पैसाले के गर्नुभयो?
ए जोकाएर भैँसीको मासु एक ठानी यतै खायौँ छोरा। कोही छुरी राम हेर्न गयो, चाउमिनहरू ल्यायो खायौँ छोरा।
हो र?
कोही पेन्सिलहरू किन्यो, कतारहरू किन्यो, क्या क्या किन्यो, क्या क्या किन्यो छोरीले।
हजुर। खुसी हुनुहुन्छ आमा?
खुसी हुनुहुन्छ छोरा, खुसी खुसी हुनुहुन्छ छोरा, खुसी खुसी बेस खुसी छोरा, बेस खुसी।
खुसी हुनुहुन्छ? खै लिनु आमा, यो 10,000 छ, यो पैसा चाहिँ राख्नु।
आशीर्वाद भगवान्ले बेस बाँच्नु होला छोरा। मलाई फेरि घरि घरि भेट्न आउने छोरा, म नम्बर 10 है छोरा।
हजुर
यसो तपाईँ पनि बाँच्नु होला, म पनि बाँच्ने है छोरा।
हजुर
कपडाहरू त धेरै ल्याइदियो छोरा, फेरि चामलहरू ल्याइदियो छोरा।
हजुर। फेरि चामलहरू ल्याइदिएर आउने हो र?
हजुर छोरा, खोर्सानी छैन छोरा, ऊ ल्याइदियो है छोरा, एउटा यत्रो कुखुरा।
के कुखुरा कहाँ पाउँछ र त्यो कुखुरा?
कुखुरा हजुर, त्यो गाउँतिर पाउँछ नि छोरा,
गाउँतिर हामीले देखेन के रे आमा।
ब्रोइलरको के, ब्रोइलर ठुलो हुन्छ नि, लाग्छ छोरा।
ए ब्रोइलर, ब्रोइलर खान मन लाग्छ? हड्डी हुँदैन हो नि त।
हड्डी हुँदैन त्यो त, बेसी छोरा बुढो मान्छेले खाने के छोरा, यसपालि राम्रो हुन्छ छोरा।
हो र?
हजुर हुन्छ है छोरा, यसपालि खानु
हुन्छ आमा हुन्छ। एउटा गीत गाइदिनु न आमा, खै मैले सुन्छु।
गीत त म त जान्दैन छोरा, पोहोर पोहोर पनि ए वैँसमा पनि गाउँदैन छोरा म त गीत त छोरा।
जान्नुहुन्छ के? बैंसमा कति राम्रो गाउनुहुन्थ्यो रे।
गाउनु छोरा गीत त मैले त छोरा गाउनु न छोरा।
गाउनुहुन्न? लौ लौ नगाउनुहोस्, नरुनुहोस् है, हाँस्न पर्छ है।
छोरा हाँस्नुपर्छ है छोरा, खुसी लाग्छ छोरा।
हामी आउँदा खुसी लाग्छ आमा।
छोरा नआयो भने यसो खुसी लाग्छ म त।
हो र?
ए बाबुहरू आयो, म त मेरो छोराले चामल ल्याइदिन्छु खान्छु, मकैको ढिँडो खान्न भन्छु बुढालाई। ए खाना मेरो छोरालाई फोन गरिदिने, यता छोरासित दिपकसित नम्बर छ क्या, फोन गरिदिने, आज चामल ल्याइदिउँ, म त भात मकै ढिँडो खान्न भन्छु बेस खान्छु।
मकैको ढेँडो खान्न भन्नुहुन्छ, खान्न भन्नुहुन्छ।
सिस्नो गोट्या त छोरा यत्रो त खान्छु के जान्नु छोरा।
अनि आमा तपाईँले घडी हेर्न जान्नुभयो? जान्नु होइन,
छोरीले कति बज्यो भन्दा अब 9 बज्न लाग्यो भन्छ।
9 भन्न थाल्यो भन्छन् हो र?
हजुर छोरा,
ल आमा खुसी भएर बस्नुहोस् है, राम्रोसँग बस्नुहोस्, हामी फेरि आउँछौँ है।
हजुर छोरा, हजुर छोरा, हजुर हुन्छ छोरा।
हुन्छ हुन्छ। दर्शक
यो घर अलि सानो भयो, तिनलाई च्यादर भन्छौ नि छोरा, तिनीहरू च्यादरहरू ल्याइदिए त घर ठुलो बनाउने थिए नि छोरा।
होइन आमा, ढुङ्गा यस्तो राम्रो लाउनु भएको छ, यो त धेरै राम्रो छ कि रे आमा? राम्रो छैन र यो?
राम्रो त छ, फेरि अहिले ठुलो घर बनाउने भनेको छ।
ठुलो घर यो बुढाबुढीलाई मात्र किन चाहियो र? यति भएपछि तपाईँ बुढाबुढीलाई हुन्छ, नानीलाई पनि हुन्छ।
हुन्छ हुन्छ
हुन्छ। ठुलो घर किन चाहियो र बेकारमा, मान्छे न सान्छे होइन र?
हजुर,
अनि
म त अर्को घर बनाउँछु कि अलि ठुलो घर बनाए त।
त्यस्तामा बस्नुहुन्थ्यो, बारेर एउटा सेउलाले बारेर बस्नुहुन्थ्यो, अहिले त यति राम्रो भएको छ त होइन र?
हजुर
अनि आमा
बनाएको छोरा, ए के ठुलो घर बनाउने, तिनीहरू छोराले ल्याइदियो भन्या भन्छ अब छोरा।
ल आमा ल, आज हामीलाई के पकाएर खुवाउनुहुन्छ त?
भात पकाएर खुवाउने है छोरा, भात पकाऊ।
अनि आमा तपाईँको कुकुरले हामीलाई टोक्दैन?
टोक्छ त यहाँ भयो यता, त अहिले त उहाँ छ छोरा झाम्टामा।
उहाँ छ है। तपाईँहरूलाई त तपाईँहरूको सहारा त कुकुर हो है आमा, खुब हेर्छ है कुकुरले।
कुकुर हो, कुकुरले माया गर्छ, हेर्छ, बाघ भालु त्यहाँ कुखुराहरू त्यो कुकुर नभने त स्यालाएर तानेर लग्छ। यति पारी उतातिरको मेरो छोराको कोरल बस्याको माउ तानेर ऊ माथि लगेर खाइछ छोरा, झाम्टामा लगेर खाइछ।
हो र?
वहाँबाट त यस झोप्रोमा गएर खाइछ। उनी गोसाइँले खस्नु जाँदा यो खुट्टा चाहिँ ठोसाले काटिछ, कान्छ्यामा भन्छ त्यो उता मेरो भतिजाले। त्यस्तो जङ्गलमा छु छोरा यस्तोमा। ए छोरा,
आमा तपाईँलाई यस्तो जङ्गलमा बस्नुहुन्छ, अलि तलतिर बजारतिर गएर बसौँ भन्ने हुन्न र?
ए छोरा कहाँ जाने अरे, बजारतिर खेतीबारी छैन, खेतीबारी भएको यही हो छोरा। त कहाँ जाने अरे छोरा,
नजाने हो नि त आमा। आमा छोरीलाई के बनाउन मन लाग्छ नि हजुरलाई?
नजाने छोरा। पढाउनु मन छ छोरी,
पढेर के बनाउन मन छ छोरीलाई?
छोरीलाई पढाएर मास्टर सास्टर बनाउनु मन लाग्छ छोरा।
मास्टरनी बनाउन मन लाग्छ हो र?
हजुर छोरा, हो छोरा।
आमा असाध्यै खुसी हुनुभएको छ आज है।
असाध्यै खुसी भइरहेको छ छोरा।
चाउचाउ ल्याइदिनु भयो छोरा।
फेरि आउँदा ल्याइदिएर आउने है, हुन्छ?
हजुर छोरा, हजुर हजुर हुन्छ छोरा।
तपाईँको नाम के रे आमा?
तुलसा बुढा हो छोरा।
तुलसा बुढा है।
तुलसा बुढा नागरिक।
तपाईँ आमा यस्तो भएको कति भयो नि यसरी हिँड्न थालेको?
10-12 वर्ष भयो कि 15-16 वर्ष भयो।
के भएर यस्तो भयो त?
ए बनौरोले छोरा यो हात खुट्टा दुख्ने, यिनी दुख्ने, यिनी दुख्ने, यिनी दुख्ने। ए त्यो भात पनि ढौ ढौ पकाउँछु छोरा, केही गर्न सक्दैन छोरा। बेस म त बेस ज्वरो आउँछ छोरा।
ठिक छ आमा, पिर नगर्नुहोस्।
घाममा आगोमा बस
अनि बुढाले त गाई चराउन जान्छन् है आमा?
गाई चराउनु जान्छ जङ्गल, बाख्रा छन्, गाई छन्, चराउनु जान्छन्, वहाँबाट आइन्छन्।
त्यहीँ जङ्गलतिरै जानुहुन्छ सधैँ? हजुर हजुर।
मलाई भान्साहरू पका भन्छ, दारा ल्याइदिन्छु, पानी त त्यहीँबाट त्यो जुर्किनबाट ल्याउँछु, मेरो काम यति यति आउँछ छोरा। छोरी स्कुल जान्छ।
हजुरलाई चाहिँ यो सहयोग आमा, हर्दियाको बर्थडे रहेछ, उहाँको चाहिँ बर्थडेको अवसर पारेर हजुरलाई सहयोग गर्नुभएको थियो आमा।
हजुर हजुर छोरा,
उहाँलाई आशीर्वाद दिनु न आमा।
हजुर बेस बाँच्नु होला भगवान आशीर्वादले, मेरो बाध्यताले हेर्नु बेस बाँच्नु होला है।
हजुर हेर्नु।
उनीहरू पनि बाँच्या, म पनि बाँच्ने, बेस मेरो आशीर्वाद त्यति छ छोरा, बाँच्नु होला बेस पारे।
हजुर हजुर। हेर्नु त आमा, आफ्नो जन्मदिन होइन, छोराहरूको बच्चा बच्चीको जन्मदिनमा कसैलाई केही नगरेर तपाईँ जस्तै दिनदुखीहरूलाई सहयोग गर्नुभएको छ आमा।
हजुर हजुर
हेर्नुहोस् त,
बेस सहयोग।
बर्थडेमा पार्टी साटी नगरेर कसैलाई केही नखुवाएर तपाईँ जस्ता दिनदुखीलाई सहयोग गरिरहनु भएको छ। हेर्नु त आमा, हरिदियाको बर्थडेमा
हजुर छोरा, बेस छोरा, बर्थडेमा बेस मलाई सहयोग गरेको छ, उनीहरू पनि बेस बाँचे,
उहाँलाई जन्मदिनको शुभकामना दिनु न आमा।
बेस मलाई पनि आशीर्वादले बाँचेका छौँ, उनीहरूले पनि बेस बाँच्छन्, म पनि बाँच्छन्।
हजुर।
ए दिपक छोराहरू, तपाईँको नाम के हो रे छोरा?
के हो रे मेरो नाम?
रामु नि?
बाबुराम।
ए बाबुराम, बाबुराम छोराहरू बाँच्या छ, म पनि बाँच्या छु। सबैले बेस पारे माया गर्छन् मेरो छोरा उनीहरूले। के के सम्झाएको थिएँ बेस।
दर्शकवृन्द, यति बेला हामी बागलुङमा छौँ। एकजना आमा चार हात खुट्टाले टेकेर हिँड्नुहुन्छ। आमाको छोरी छ, छोरी सानी छ, स्कुल गएको छ अहिले। दादा फेरि फेरि आउँदै गर्नुहोला है भनेर भन्थिन्। आज चाहिँ हामीले उहाँलाई भेटाउन सकेनौँ। आमाको खुसीको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला भन्दै सहयोग गर्नुहुने जसले बर्थडेको खर्च कटाएर अरूलाई नखुवाएर सहयोग गर्नुहुने हरिदियाको बर्थडे रहेछ, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। अझै यस्तै दिनदुखीहरूको मुहारमा खुसी ल्याउने प्रयास गर्नुहोला। हजुरलाई धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।